एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सङ्घीय गणतन्त्र नेपालको पहिलो जननिर्वाचित केन्द्र सरकार बनेको एक महिना बितेको छ। सङ्घीय संरचनाको मुख्य आधार रहेका प्रदेशहरूमा सरकार बनेको त अझ धेरै भएको छ। यसबीचमा प्रदेशका सरकारहरू कामको सुरुवात कसरी गर्ने भनेर आफै अलमलमा परेका छन्। प्रदेश र केन्द्र बीचको तालमेल सही ढङ्गले बन्न सकेको छैन। राजनीतिक रूपमा सरकार बन्ने काम भए पनि कैयौँ कानुनी र प्राविधिक कुराहरूमा धेरै नै अन्यलता रहेको छ। केन्द्र सरकारले पठाएका कर्मचारीहरू प्रदेशमा नपुग्दा त्यसै पनि तनावमा रहेका प्रदेश मन्त्रालयहरू आवश्यक कानुनको अभावमा अघि बढ्न सकेका छैनन्। एकरूपता नहुँदा विदेशी दूतावास र नियोगहरू प्रदेश प्रदेशसम्म सिधै पुग्न थालेका छन्। एकातिर सङ्घीयताको सही अभ्यास गरेर देशलाई स्थिरतातिर लैजानु छ भने अर्कोतिर जनतालाई निर्वाचनमा दिएका वाचाहरू पूरा गर्नुपर्ने दायित्व छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यिनै गम्भीर विषयहरूमा छलफल गर्न मुख्यमन्त्रीहरूलाई राजधानी बोलाए। बुधबार मुख्यमन्त्रीहरूसँग छलफल भयो। मुख्यमन्त्रीहरूले आफ्ना समस्याहरू खुलेर राखे। प्रधानमन्त्रीले केही गम्भीर निर्देशनहरु दिए। प्रधानमन्त्री मुख्यमन्त्री छलफलमा खास के भयो? दर्शकवृन्द, जवाफ खोज्दैछौँ आजको बिग न्युजमा। छिमेकी भारतमा केन्द्र सरकारले राज्य सरकारसँग बेला बेलामा अन्तर्क्रिया र छलफल गर्ने गर्छ। विशेष परिस्थितिको समयमा केन्द्रले राज्य सरकारसँग गर्ने छलफलबाट देशको समग्र विकासका लागि खाका बनाउन सहज पुग्छ। यस्तै अभ्यास प्रधानमन्त्री ओलीले पनि गर्न थालेका छन्। प्रधानमन्त्रीमा निर्वाचित भएको एक महिनापछि केपी शर्मा ओलीले सङ्घीय संरचनालाई सहज ढङ्गले अघि बढाउन भारतमा जस्तै ठोस पहल गर्न सुरु गरेका छन्। बुधबार सातै प्रदेशका प्रमुखहरू, मुख्यमन्त्रीहरू र प्रदेश न्यायाधिवक्ताहरूसँगको अन्तर्क्रिया गरेर ओलीले प्रदेश सञ्चालनमा एकरूपता ल्याउन खोजेका छन्। राजनीतिक रूपमा प्रदेशका संरचनाहरू बने पनि कानुनी र प्राविधिक रूपमा प्रदेशले सहज ढङ्गले काम गर्न सकेका छैनन्। भर्खरै मात्र बनेका प्रदेशहरू कानुनको अभावमा क्रियाशील हुन सकेका छैनन्। प्रदेशमा कर्मचारीहरू नै छैनन्। कामविहीन अवस्थामा प्रदेशका मन्त्रालयहरू रहेका छन्, जसको सीधा प्रभाव प्रदेश मन्त्री परिषदमा परेको छ। छिटो छिटो रियाक्सन खोज्ने नेपाली मनोविज्ञानले प्रदेशको काममा सहज बन्न सकेको छैन, जसका कारण प्रदेश त नभएको भए पनि चल्दो रहेछ भन्ने नकारात्मक भाव जनतामा पलाउन थालेको छ। यसका लागि छिटोभन्दा छिटो प्रदेशहरू आफ्नो काममा चलायमान र गतिशील बन्न आवश्यक छ। राजनैतिक रूपमा प्रदेश नम्बर 2 बाहेक अन्य सबै प्रदेशहरूमा वामपन्थी गठबन्धनको सहज सरकार छ। केन्द्रमा समेत वामपन्थी सरकार हुँदा 6वटा प्रदेशलाई काम गर्न सहज छ। तर प्रदेश नम्बर 2 मा गैर वाम सरकार हुँदा कतै केन्द्रसँग समन्वय नहुने पो हो कि भन्ने संशय पनि छँदैछ। केही दिन अघि मात्र प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सञ्चालनमा केन्द्र सरकार मातहतका कर्मचारीहरूको सहयोग नभएको भन्दै प्रधानमन्त्रीलाई चिठी नै लेख्नु परेको थियो। यस्तै प्रदेशका मुख्यमन्त्रीहरूसँग विदेशी राजदूत र नियोगका प्रमुखहरूले सीधा भेट गर्दै सिधै सहयोगको समेत प्रस्ताव राखेका थिए। केन्द्र सरकार र परराष्ट्र मन्त्रालयको अनुमति बिना भएका ती भेटघाटहरू पनि अन्यलकै परिणाम थिए। के गर्न हुने के गर्न नहुने भन्ने विषयमा प्रदेश मन्त्री परिषद नै अन्यलमा परेपछि गतिशील ढङ्गले काम अघि बढ्न सक्ने प्रश्नै भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले यी र यस्तै विषयहरूमा केन्द्रदेखि प्रदेशसम्मको एकरूपता चाहेका छन्। बुधबार ओलीले मुख्यमन्त्रीहरूसँगको छलफलमा प्रदेशको विकासका लागि र अन्तर्प्रदेश विकासमा प्रतिस्पर्धा र श्रेष्ठता कायम गर्न आवश्यक रहेको बताएका छन्।
प्रधानमन्त्री ओलीले आफ्नो प्रदेशको विकासका लागि एक अर्कासँग प्रतिस्पर्धा गरेर समृद्धिको बाटोमा अगाडि बढ्न मुख्यमन्त्रीहरूलाई निर्देश गरेका छन्।
प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने नेपालमा रहेका सबै सरकारहरू नेपाल सरकार हुन् र नेपाल सरकारको विभिन्न युनिटमा रहेका प्रदेश सरकार होस् अथवा त्योभन्दा अरू सरकार हुन्, यी सबै सरकारहरू मिलेर एउटै तालमा काम गर्ने हो र द्रुत गतिमा नेपाललाई विकासको बाटोमा लिएर जाने हो। यसमा हामी सबै ऐतिहासिक ढङ्गले काम गर्नुपर्छ। हामी कसैलाई पनि सङ्घीयताबाट फर्किन अनुमति छैन र हामी कसैलाई पनि यो गर्न सकिनँ भन्ने अनुमति पनि छैन र असफल हुने पनि अनुमति छैन। त्यस कारणले गर्दा सबै सफल हुने गरी अगाडि जाने हाम्रा अप्ठ्याराहरू छन्, स्रोतका अभावहरू छन्। अब सरकारले चाँडै नै श्वेतपत्र जारी गर्छ। श्वेतपत्रले जे जे चुनौती बाहिर लिएर आए तापनि त्यसलाई फेस गरेर सम्बोधन गरेर सरकारले देशलाई विकासको बाटोमा लिएर जान्छ।
प्रधानमन्त्री ओलीले अबको जाडो याममा 2 नम्बर प्रदेशमा शीतलहरबाट कोही पनि मर्न नपर्ने समेत दावी गरेका छन्। ओलीले भनेका छन्, अब प्रदेश 2 मा जाडोले कोही मर्नु हुँदैन। तराईमा शीतलहरका कारण जनताहरू मर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। प्रधानमन्त्रीका अनुसार त्यसका लागि अहिलेदेखि नै योजना बनाएर काम थाल्न आवश्यक छ।
मुख्य कुरा त यो नयाँ हो, सबै कुरा हामीले जिरोबाट थाल्नुपर्छ। पहिलेको सरकारहरूलाई अनुमति के थियो भने पहिला गरेको जस्तै गरे हुन्थ्यो, त्यसमा केही केही नयाँ थपे पुग्थ्यो। अहिले त के गर्ने भन्ने नै आफूले सिर्जना गर्नु पर्यो। कानुनै कस्तो बनाउने, कुन तरिकाले प्रदेश सरकार चलाउने, प्रदेश सरकार र सङ्घीय सरकारको बिच सम्बन्ध कस्तो हुने, सबै आफैले परिभाषित गर्नुपर्ने हुँदाखेरि अलिअलि अलमल हुने त स्वाभाविकै भइहाल्यो। त्यो अलमलले सिर्जना गरेका अप्ठ्याराहरू, केही प्रवृत्तिगत समस्याहरू पनि छन् भने त्यसलाई हल गर्नुपर्ने विषयमा छ।
प्रधानमन्त्रीले असफल हुने छुट कसैलाई पनि नभएको भन्दै योजना बनाएर विकास निर्माणमा सफल भएर देखाउन सबैलाई निर्देशन दिएका छन्। ओलीले दिगो विकास लक्ष्य प्राप्तिका लागि 12 वर्ष मात्र बाँकी रहेको भन्दै सो लक्ष्य प्राप्ति र गरिबी निवारणका लागि योजना बनाएर काम गर्न पनि निर्देशन दिए। प्रधानमन्त्री ओलीले देशको आन्तरिक मामिलामा कसैलाई पनि हात हाल्न नदिने बताएका छन्। ओलीले नेपाल र नेपालीको पक्षमा उभिँदा को रिसाउँछ या खुसाउँछ भन्ने विषयमा ध्यान नदिने स्पष्ट पारे। प्रधानमन्त्रीको प्रष्ट संकेत थियो, देश बनाउने जिम्मा प्रदेश र केन्द्र सरकारको हो। सबै समन्वय गरेर अघि बढेमा मात्र देशलाई समृद्धिको दिशामा अघि बढाउन सकिन्छ। आफूहरू एकताबद्ध भएमा अर्को कोहीले खेलाउन पाउँदैन। प्रधानमन्त्रीले दिएको निर्देशन अब केन्द्रीय सचिवालय रहेको सिंहदरबार र अन्य प्रदेश सचिवालयहरूबाट कतिको पालना हुन्छ, त्यसको प्रतिक्रिया हेर्न भने केही दिन कुर्नुपर्छ। ABC reporter Eman Paudyal, Kathmandu. अवश्य पनि प्रदेशको मन्त्री परिषद गठन भए लगत्तै मुख्यमन्त्रीहरू अलमलमा परेका थिए। संविधानमा लेखिए पनि आवश्यक कानुनको अभावमा प्रदेशको काम अघि बढ्न नसकेको हो। प्रदेश मुख्यमन्त्रीहरूको अलमल देखेपछि प्रधानमन्त्री ओलीले सबैसँग एक चरणको छलफल गर्ने निष्कर्षमा पुगे। बुधबारको छलफलमा मुख्यमन्त्रीहरूले आफूहरूलाई काम गर्न परेको अप्ठ्यारोबारे प्रधानमन्त्रीसँग खुलेर कुरा राखेका छन्। के के भने मुख्यमन्त्रीहरूले उनीहरूको जवाफ जस्ताको तस्तै देखाउनेछौँ केही बेरको ब्रेकपछि। पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग संयुक्त बैठक गरेर प्रदेशका समस्या बुझ्न प्रयास गरे। मुलुकमा सङ्घीय संरचनामा सबै तहको निर्वाचन भए पनि जनताले परिवर्तनको महसुस हुने गरी सेवा नपाएपछि स्वयं मुख्यमन्त्रीले नै केन्द्रीय सरकारसँग गुनासो गर्दै आएका थिए। बैठकमा मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई आफ्नो क्षेत्रमा अभावै अभाव भएको दुखेसो गरे। प्रदेशमा काम गर्न कानुनी समस्या, आर्थिक सङ्कट, स्रोत साधनको पहिचान, दुविधा, कर्मचारी अभाव जस्ता समस्या झेल्नु परेको बताए। प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीसँग के भने हेरौँ उनीहरूकै शब्दमा।
सङ्घीयतालाई कार्यान्वयन गर्ने सबभन्दा महत्त्वपूर्ण बैठक आज भएको हो। सातवटै प्रदेशका मुख्यमन्त्रीज्यूहरू र उहाँहरूको प्रमुख सचिव र उहाँहरूको प्रमुख महान्यायाधिवक्ता सहितको प्रधानमन्त्री कार्यालयको आयोजना प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आयोजना गर्नुभएको मिटिङ हो। यो मिटिङले अहिले प्रदेशको सरकार कसरी चलिरहेको छ र प्रदेश र सङ्घीय सरकारको बिचको समन्वय के हुनुपर्ने, तालमेल कसरी मिलाउनु पर्ने र बिचमा रहेका खाल्टाहरू के छन् त्यसलाई चाहिँ व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने विषयमा छलफल भयो। प्रधानमन्त्रीज्यूले पहिला सम्बोधन गर्नुभयो र मुख्यमन्त्रीज्यूहरूले आफ्नो प्रदेशका समस्याहरू राख्नुभयो। त्यो सबै समस्या राखिसकेपछि प्रधानमन्त्रीज्यूले सम्बन्धित विभागीय मन्त्रीहरू पनि हुनुहुन्थ्यो हामीसित, अर्थमन्त्री हुनुहुन्थ्यो, कानुन मन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री, रक्षा मन्त्री हुनुहुन्थ्यो, सङ्घीय मामिला मन्त्रीज्यूलाई पनि हामी डाकेका थियौँ।
प्रदेश सरकारले भोगिराखेको समस्या र त्यो समस्यालाई खास गरेर केन्द्र सरकारबाट कसरी चाहिँ सहयोग गरेर समाधान गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रा आफ्ना समस्याहरू राख्यौँ।
ती समस्या के के हो?
ती समस्याहरू के हो भने अहिले ऐन कानुनहरू बन्ने क्रममा छ। ती ऐन कानुन बनाउँदाखेरिको अवस्थामा त्यहाँबाट यहाँबाट जुन किसिमको सहयोग हुनुपर्थ्यो या सङ्घीय कानुन बनेर प्रदेश सरकारले कानुन बनाउनु पर्थ्यो र यसका साथसाथै त्यहाँ खास गरेर भन्नुपर्दाखेरि कि यहाँबाट जुन टेक्निकल खास गरेर प्राविधिक कानुनका जानकार व्यक्तिहरूको त्यहाँ कमी देखियो र जुन क्षमता भएका प्रदेशमा खास गरेर प्रदेश सभा सञ्चालन गर्नको लागि र नयाँ सरकार बनिसकेको अवस्थामा त्यहाँ चाहिँ काम गर्न सक्ने अलिकता त्यहाँ बुझेका विषयगत एक्सपर्टहरू हुनु पर्ने हो, त्यो नभएको हामी समस्या राख्यौँ। र त्यस्तै चाहिँ अन्य भौतिक पूर्वाधारका समस्याहरू, गाडी लगायतका समस्याहरू त्यहाँ हामी चाहिँ राख्यौँ। र साथै भन्नुपर्दाखेरि सबभन्दा महत्त्वपूर्ण समस्या कि जुन अहिलेसम्म हामीले जुन हामीले प्राप्त गर्ने केन्द्रबाट जुन स्रोत साधनका कुराहरू छन्, खास गरेर राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोगका गठनका कुराहरू छन् र यसका साथसाथै यो मर्यादाक्रम निर्धारणका कुराहरू छन्, जुन अहिलेसम्म मर्यादाक्रमहरू राख्दै आएको छ त्यो मर्यादाक्रम मिलेको छैन। अहिले चाहिँ प्रदेश सदस्यहरूलाई जुन किसिमले मर्यादामा राख्नु पर्थ्यो त्यो हुन सकेको छैन। अहिले चाहिँ प्रदेश र स्थानीय तहका जुन महानगर, उपमहानगर र स्थानीय तहका निकायका जुन अहिले पनि निर्वाचित पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको मर्यादाक्रम मिल्न सकेको छैन। र खास गरेर मैले एउटा अलग प्रस्ताव राखेँ, 2 नम्बर प्रदेश भनेको त अलग हाम्रो आफ्नो छँदैछ, म यो पनि राखेँ कि अबको राजस्वको एलोकेसन गर्दाखेरि कि जनसङ्ख्या र खास गरेर जुन पपुलेसनको डेन्सिटी र मानवीय विकास सूचकाङ्कको आधारमा नै यसलाई निर्धारण गर्नुपर्छ। विशेष गरेर जुन चाहिँ पिछडिएका क्षेत्रहरू छन् त्यसको लागि स्पेसल प्याकेजको लागि पनि ल्याउनु पर्ने आवश्यकता छ। र साथै अहिलेको अवस्थामा अहिले जुन किसिमको जुन अहिले जुन प्रदेश सरकारले केन्द्र सरकारबाट जसरी चाहिँ एउटा समायोजन भएर अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन। विभिन्न किसिमका केन्द्रीय खास गरी यहाँबाट जुन हुनुपर्ने केन्द्रीय कर्मचारीहरूको तर्फबाट जुन किसिमले त्यहाँ गएर एउटा सपोर्टिभ भूमिका खेल्नुपर्ने त्यो अहिलेसम्म कर्मचारी नगएर चाहिँ त्यो भएको सायद अब उपरान्त प्रधानमन्त्रीजीले त्यो जम्मै कुराहरू चाहिँ राख्नुभयो।
प्रक्रियागत रूपमा सम्बोधन गर्ने कुरा प्रधानमन्त्रीज्यूले बताउनु भएको छ। एक प्रकारले तलका अप्ठ्याराहरू पनि केन्द्रीय तहमा पुगेका छन् र अब चाहिँ नयाँ ढङ्गले संविधानको कार्यान्वयन, सङ्घीयता कार्यान्वयनको विषय अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसले एउटा नयाँ प्रक्रियाको सुरुवात गर्छ। अहिले हामी जुन प्रारम्भिक अवस्थामा छौँ, प्रशासनिक संरचनाहरू निर्माण गर्ने कुरा, कानुन निर्माण गर्ने कुरादेखि लिएर चाहिँ अब प्रादेशिक विकासका अवधारणाहरू तयार गर्ने कुराहरूमा चाहिँ उपयुक्त दक्ष जनशक्तिको आवश्यकता, स्रोत साधनको आवश्यकता जे खड्किएको छ त्यो कुरा हामीले राखेका छौँ र त्यसलाई चाहिँ अब साधन स्रोतले भ्याएसम्म माथिबाट सहयोग गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ।
हामी नयाँ संरचनामा जाँदैछौँ, सङ्घीय संरचना जाने भएर गर्दाखेरि यसो कस्तो बनाएर जाने, यसका चाहिँ सूचीहरू चाहिँ हुन्छन्, कस्तो सूची बनाएर जाने, के मापदण्ड बनाउने भन्ने कुराको बारेमा सबभन्दा पहिला नीति बन्नुपर्छ। यो नीति बनाइसकेपछि मात्र त्यस अनुसारले बजेट विनियोजन हुन्छ। अब आवश्यकता चाहिँ सबै प्रदेशको बजेटको आवश्यकता धेरै नै छ भन्ने कुरा भइ नै हाल्यो, समस्या थुप्रै छन् भन्ने कुरा भइ नै हाल्यो। सबैमा चाहिँ अहिले अब फेरि यो सङ्घीय संरचनामा गइसकेपछि आफ्नो सङ्घहरू छन्, सबैभन्दा राम्रो बनाउनुपर्छ भन्ने सोच अब सबै प्रदेशका चाहिँ मुख्यमन्त्रीको हुने कुरा भइहाल्यो। त्यो अनुसार चाहिँ।
साथै प्रदेशका मुख्यमन्त्रीले प्रधानमन्त्री सामु आफ्नो समस्या बताएका छन्। प्रदेशमा कानुन र स्रोत साधनको अभाव रहेको उनीहरूले बताए, तर सबैभन्दा ठूलो गुनासो भने केन्द्र सरकारबाट समन्वय नभएकोमा गरे। झन्डै 6 घण्टा भएको छलफलपछि प्रधानमन्त्री ओलीले केन्द्र र प्रदेशबीच समन्वय गर्न श्वेतपत्र नै जारी गर्ने बताएका छन्। सङ्घीय कार्यान्वयनको चरणमा देखिएको प्रदेश र केन्द्रबीचको अन्यलता हटाउन प्रधानमन्त्री केपी ओलीले जसरी सुरुवात गरेका छन्, व्यावहारिक रूपमा काम अघि बढ्यो भने त्यसबाट केही दिन असहज भए पनि भोलिका दिनका लागि बाटो खुल्ने देखिन्छ। सङ्घीयता कार्यान्वयनका लागि यो बैठक महत्त्वपूर्ण रहेको छ। विकास र समृद्धि सबैको साझा लक्ष्य भेटाउन सबैको एकीकृत प्रयत्न हुनु जरुरी छ। भारतमा प्रधानमन्त्रीले राज्य सरकारका मुख्यमन्त्रीहरूसँग बेला बेलामा छलफल गरे जस्तै यहाँ पनि प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँगको छलफललाई सेड्युल बनाएर अघि बढाउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।